नमस्कार, म सरिता थपलिया न्यौपाने। म चाहिँ नुवाकोट चतुराले टारबिर्ता भन्ने ठाउँमा जन्मिएर मेरो बुवाको नाम हो टङ्कप्रसाद थपलिया, मेरो आमाको नाम हो हितकुमारी थपलिया, मेरो दाजुको नाम हो मधुसूदन थपलिया, मेरो जेठी दिदीको नाम जानुका थपलिया नै भन्छु, पाण्डे हो। मेरो माइली दिदीको नाम मथुरा थपलिया पाठक, मेरो साइली दिदीको नाम रमा थपलिया पाठक, मेरो काइली दिदीको नाम भगवती थपलिया सिलवाल, मेरो त्योभन्दा तलको दिदीको नाम देवकी थपलिया पन्त। अनि त्यस पछाडि मेरो रोल आउँछ, म सरिता कुमारी थपलिया न्यौपाने, अघि पनि भनिसकेँ मैले, र मेरो कान्छी बहिनी सङ्गीता थपलिया वैद्य बज्राचार्य। म मेरो सम्पूर्ण माइतीपट्टिका परिवारहरूलाई एकदमै सम्झन चाहन्छु। मेरो मम्मी, मेरो ड्याडी, मेरो दाई र मेरो जेठी दिदी र काइली दिदी दिवङ्गत भइसक्नु भएको छ। उहाँहरूको स्वर्गमा बास भइरहेको छ र उहाँहरूसँग पनि म आशीर्वाद लिन चाहन्छु। मेरो मम्मी बाबाले कति रमाइलोसँग तिहार, दसैँ तिहार मनाउनुहुन्थ्यो। मेरो दाईले कति रमाइलोसँग दसैँ तिहार चाडपर्व हामीलाई पढाएर कति गर्नुहुन्थ्यो, म सबैलाई सम्झन चाहन्छु। त्यसै गरी अनि म पढ्दै गएँ। म सानोमा एक कक्षादेखिबाट म क्लासमा भर्ना भएँ। चतुरालेको महेन्द्र मावि भन्ने स्कुलमा मैले मेरो पठन पाठन सुरुवात गरेँ। म सानै उमेरबाट, म धेरै सानो उमेरबाट मेरो दिदीहरूले बोकेर लानुहुन्थ्यो मलाई स्कुलमा। स्कुल जान एकदमै इच्छुक म थिएँ। स्कुल जान नपाउँदा म रुन्थेँ। दिदीहरूभन्दा अगाडि अगाडि म चाहिँ हिँडेर होइन स्कुल पुग्ने कोसिस गर्थेँ। म सानैदेखि, अब मैले आफ्नो भने जस्तो लाग्छ, तर म सानैदेखि एकदमै काममा अब्बल, पढाइमा म अब्बल र मेरो परिवारप्रति म एकदमै जहिले पनि सजग र अब्बल व्यक्तित्वमा पर्दछु। म जहिले पनि मेरो मामुलाई धेरै सघाउने, मैले मेरो बुवालाई धेरै सघाउने, मेरो दाईलाई पनि धेरै सघाउने, कामहरूमा एकदमै म एक्टिभली सानो उमेरदेखि नै म एकदमै एक्टिभली मेरो पठन पाठनदेखि कामदेखिबाट मेरो क्षमताले भ्याए जति कामहरू म एकदमै राम्रोसँग गर्थेँ। त्यस्तै गरी म पढ्दै गएँ, पढ्दै गएँ। म क्लास टपर पनि हो। म एकदम फर्स्ट सेकेन्ड थर्ड मध्ये म एउटा ऱ्याङ्कमा जहिले पनि पढ्थेँ होइन। त्यो बुझ्दा पनि थाहा हुन्छ, मेरो ती नजिकै छ, यहाँबाट एक घन्टामा एक डेढ घन्टाभन्दा लाग्दैन मेरो जन्मस्थानमा पुग्नको लागि। त्यस पछाडि सरहरूले पनि मलाई एकदमै राम्रो गर्नुहुन्थ्यो। यो पढ्ने केटी एकदमै ट्यालेन्ट केटी होइन, राम्रो पढ्छ, अनुशासित फेरि होइन। म ट्यालेन्ट मात्रै होइन, मेरो जीवनकालभरि नै म एकदमै अनुशासित विद्यार्थीमा पर्दछु। म एउटा क्लासको क्याप्टेन पनि थिएँ र स्कुल क्याप्टेन पनि थिएँ म। र स्कुलमा हरेक कुराहरूको रोलिङ मैले गर्थेँ। टिचरहरू पनि अब राम्रो व्यवहार गर्नुहुन्थ्यो, साथीहरूले पनि राम्रो एकदम पढ्ने, मेरो साथीहरू एकदमै राम्रो गर्ने, म पनि साथीहरूलाई एकदमै हेल्प पनि गर्थेँ। म अलिक कडा स्वभावको पनि थिएँ। म जसले पाए त्यो जे पाए त्यो कुरा गरेको मलाई मन नपर्ने, कसैले हेप्छु चेप्छु भनेर मलाई त्यो नसोचे पनि हुन्थ्यो। म सानैदेखि कसैको हेपाइमा नबसे। म एउटा छोरी होइन, अब त्यतिखेरको छोरी बच्चा भनेको त एकदमै पीडित हुन्थ्यो त्यतिखेर, भनौँ न एकदमै हेपिएर राखिएको हरेक कुरामा। तर म हरेक कुरामा अगाडि के, म त्यही सानोदेखिबाट हरेक कुरा अगाडि भएको कारणले गर्दा अहिले म ठुलो भएपछि पनि एकदम हरेक कुरामा अगाडि नै छु कि मलाई केटाकेटीमा केही डिफ्रेन्स लाग्दैन। एकदमै हरेक कुरा म अहिले आफ्नो गाडी पनि म आफै ड्राइभ गरेर हिँड्छु है। म आफै गाडी ड्राइभ गर्न पनि सक्ने एउटा केटी हो। पढाइमा पनि म पढ्दै गएँ, अब्बल भएँ। म जागिर पनि खान्छु। म जागिर खाँदा पनि जहाँ जागिर खाएँ, जहाँ काम गरेँ, म एकदमै राम्रोसँग काम गर्छु। अहिले मेरो चाहिँ डेस्टिनेसन एजुकेसन हबको म सिइओ हो होइन। मैले यहाँ पनि विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै राम्रो केयर गरेर पढाउने, उहाँहरूको एकदमै फ्युचर लाइफ बन्ने किसिमले मैले चाहिँ एजुकेसनहरू प्रदान गरिरहेको छु। त्यसै गरी अनि म जब पछि पढ्दै गएँ, पढ्दै गएँ, म ठुलो भएँ, एसएलसी पास गरेँ। त्यस पछाडि म काठमाडौँमा आएँ। काठमाडौँमा आएपछि पनि मैले पढ्न थालेँ, पढाइ प्लस मेरो जब पनि थालेँ मैले। र अनि मेरो आमा बुवाप्रतिको रेस्पोन्सिबिलिटी पनि अलिकति मलाई बढ्यो, किनभने मेरो दाजु एक्लो हुनुहुन्थ्यो र दाजु अर्थमन्त्री प्रकाश चन्द्र लोहनीको निजी सचिव, राजनीतिमा लाएर निजी सचिव पनि हुनुभएको थियो। त्यसले गर्दा दाइलाई चाहिँ अरू देशको रेस्पोन्सिबिलिटी पनि थियो, त्यसले गर्दा मैले घरलाई अलिकति सम्हाल्नु पर्ने अवस्था पनि थियो। त्यस पछाडि म मेच्योर हुँदै गएँ। म 22 वर्षको भएँ। उमेर भइसकेपछि मलाई चाहिँ एकजना मेरो बुढो मावली अङ्कल होइन, पाण्डे अङ्कल भन्छौँ हामी, उहाँले चाहिँ मेरो श्रीमानको प्रस्ताव बिहाको प्रस्ताव ल्याउनु भयो। र मेरो दाजुले, मेरो केदार भिनाजुले, मेरो दाजुले गएर हेर्दाखेरिमा मेरो श्रीमान एकदमै पढे लेखेको, फेरि विद्वान, मेरो चाहिँ भाग्य कस्तो एकदमै राम्रो पनि होइन, एकदम विद्वान, एकदम अनुशासित, मभन्दा नि अझ अनुशासित उहाँ त पढाइमा मभन्दा पनि अझ अब्बल होइन, साइन्स पढेको त्यस्तो केटो मेरो चाहिँ जीवनमा मेरो जीवन साथी भएर, मेरो फ्युचर लाइफ भएर आउनुभयो। मेरो विवाह भयो, बुवा आमाले दाजुले सबै मिलेर मेरो बिहा गर्नुभयो होइन। अनि बिहा गरेपछि म चाहिँ न्यौपाने, भोजपुरको गोगनेको न्यौपाने परिवार, मेरो चाहिँ ससुराको नाम छ द्वारिकानाथ न्यौपानेको छोरासँग, अब आजको दिनमा बुढोको नाम त नकाटौँ होइन, द्वारिकानाथ न्यौपानेको कान्छो छोरोसँग मेरो वैवाहिक सम्बन्ध गाँसियो। वैवाहिक सम्बन्ध गाँसियो, एकदम रमाइलो। म त अब ह्याप्पी मान्छे, म जहिले पनि बिखुसी नहुने, म कहिले स्याड हुँदिनँ कि, म जहिले पनि आफ्नो निरन्तरता कसरी हुन्छ म कोसिस गर्ने, कसरी हुन्छ आफ्नो परिवारलाई माथि उठाउने, कसरी हुन्छ परिवारलाई सेटल गर्ने, मेरो प्लानिङ चाहिँ पहिल्यैदेखि त्यो नै थियो। अनि मलाई बिहा गर्दाखेरि मेरो श्रीमान अनुपम हायर सेकेन्डरी बोर्डिङ स्कुलको भाइस प्रिन्सिपलको रूपमा उहाँ चाहिँ कार्यरत हुनुहुन्थ्यो। पोस्ट पनि राम्रो, पढाइ पनि राम्रो, स्वभाव पनि राम्रो र घर परिवार पनि राम्रो देखेर मेरो दाजुले मलाई त्यहाँ बिहा गरेर दिनुभयो। मेरो ससुरा, मेरो जस्तो मेरो यता माइतीमा बुवा हुनुहुन्थ्यो, मेरो यता मैले त्यस्तै ससुरा पाएँ, एकदमै विद्वान, एकदमै एकदमै हृदय सफा भएको मान्छे, एकदमै अनुशासित मान्छे र अरूलाई दिएर आफू खाउँ भन्ने खालको र त्यस्तो खालको। र म बुहारीलाई मेरो ससुराले कहिले पनि बुहारी जस्तो दृष्टिकोणले हेरेको मैले एक दिन पनि महसुस गरिनँ। उहाँले जहिले पनि छोरी जस्तो, यो धनीकी छोरी हो, यो पढेकी केटी हो, अफिस जान्छन् भने यस्तो किसिमको उहाँबाट चाहिँ भाइबहरू आउँथ्यो होइन, मलाई त्यो सेयर गर्नुहुन्थ्यो। बर यिनलाई सघाउनुपर्छ, हामीले यिनलाई मात्रै लगाउनु हुँदैन काम भन्ने त्यस्तो किसिमको मेरो ससुराले जहिले पनि अब गर्नुहुन्थ्यो। जस्तो अब त्यतिखेर हामी रेन्ट हाउसमा बस्थ्यौँ होइन, त्यहाँ बस्दाखेरिमा पानीको अलिक अभाव थियो, अलिक तल गएर पानी थापेर अथवा अर्को घरबाट पानी थापेर ल्याउनु पर्ने हुन्थ्यो। अनि त्यो गाग्री लिएर गुर्र गएर बुवा पानी बोकेर ल्याइदिनु हुन्थ्यो, मलाई दुःख नहोस् भनी। त्यस्तो किसिमको एकदमै माया गर्ने, उहाँको जस्तो क्षमता छ त्यति क्षमतालाई भ्याएसम्म पनि मलाई माया गर्नुभयो होइन। माया भन्ने कुरा त यति थोरै गरे पनि पुग्छ कि धेरै गर्नु पनि पर्दैन। अनि त्यो चाहिँ मलाई सधैँभरि झल्किन्छ। अब मेरो श्रीमानलाई पाउने मेरो मुवा होइसी त्यो एकदम सोझो, एकदमै राम्रो, एकदम असल चरित्रको हुनुहुन्थ्यो। उहाँ पनि आफ्नो कान्छो छोरोलाई लिएर उहाँ बसिरहनु भएको होइन, व्यवहार गरेर बसिरहनु भएको थियो। म बुहारी भित्री, अनि त्यसले गर्दा मलाई चाहिँ कस्तो लाग्छ भने यो परिवारलाई कसरी राम्रो गर्ने, कसरी उठाउने, कसरी सुख शान्तिसँग घर बनाएर बस्ने, मेरो त्यो किसिमको एम थियो त्यतिखेर। र म काममा 2-3 ठाउँमा म काम गर्थेँ, स्प्रिङ बेल स्कुलमा काम गर्थेँ। त्योभन्दा अगाडि म पछाडि बागमती बोर्डिङ स्कुलमा सुरेन्द्र सिटौला सरको स्कुलमा पनि मैले काम गरेँ। त्यस पछाडि मैले उहाँ भुरुङखेलमा पनि काम गरेँ। अनि कम्प्युटर साइन्स भन्ने एउटा मैले संस्था पनि खोलेँ, त्यहाँको पनि म सिइओ नै थिएँ। सिइओ भएर मैले 2-3 वटा संस्थामा आफू सिइओ भएर काम गरेको छु मैले। त्यसले गर्दा मलाई अलिकता आफ्नोपन, आफ्नो संस्था कसरी चलाउनु पर्छ भन्ने त्यो ढङ्ग पनि मलाई थाहा छ र त्यो किसिमले म अगाडि बढेको छु। अनि त्यस पछाडि बिहा भएपछि मेरो जेठी छोरी आइन् मेरो जिन्दगीमा, जेठी छोरीको जन्म भयो, एकदम सुख शान्ति। उनी जन्मेपछि मेरो लाइफ झन् अब्बल हुँदै झन् सुख शान्ति लक्ष्मीले बास गर्नुभयो। त्यस पछाडि मेरो माइली छोरी जन्मिन्, माइली छोरीपछि मेरो छोरो जन्मियो। झन् उनीहरू जन्मिँदा पनि मेरो एकदमै लाइफ एकदम सुदृढ हुँदै, माइली छोरी जन्मिँदा त मैले झन् यो घर, जुन घरमा अहिले म लक्ष्मी पूजा गरिरहेको छु, उभिरहेको छु, त्यो चाहिँ घर माइली छोरी जन्मिएको एकै महिनामा मैले माटो किनिहालेँ है, जमिन किनेँ। त्यस पछाडि एकै महिनामा मैले जग हालिहालेँ है, त्यसरी चाहिँ बनाएँ। अनि पछि अलिक धेरै ग्याप पछाडि मेरो कान्छी छोरीको जन्म भयो। कान्छी छोरी झन् अब्बल, एकदम 7 महिनाको बच्चा थियो। कान्छी छोरी जन्मेपछि त मेरो जिन्दगी एकदम सुदृढ भएर गयो, एकदमै राम्रो भएर गयो होइन। हरेक कुरामा सुख शान्ति। राम्रो भनेको चाहिँ साथीहरू धन धेरै भएर राम्रो हुने पनि होइन, मन राम्रो हुनु पर्यो, मन ठुलो हुनुपर्छ के सुखी हुनलाई। हामी जस्तै परिस्थितिमा पनि हाम्रो मन क्लियर छ, मन ठुलो छ, मनमा हामीले शान्ति लियौँ भने जस्तो अवस्थामा पनि रमाइलो हुन्छ, शान्ति हुन्छ र आफ्नो घर परिवार राम्रो भएर अब्बल भएर जान्छन्। यो शुभकामना सहित म सबैलाई यो 2082 सालको शुभकामना दिएँ, मुरी मुरी शुभकामना दिन चाहन्छु। यहाँहरू सबै ह्याप्पी हुनुहोस्, खुसी हुनुहोस् होइन। नेगेटिभ माइन्डमा कहिले पनि नल्याउनुहोस्, अलवेज बी पोजिटिभ होइन, सधैँ पोजिटिभ सोच्नुहोस्, जिन्दगी पोजिटिभली अघि बढ्छ र मेहनत गर्नुपर्छ। हेर्नु है त, जसले मेहनत गर्न सक्छ उसको जिन्दगी सुदृढ भएर जान्छ, राम्रो भएर जान्छ भन्ने पनि सन्देश दिन चाहन्छु। र अहिले अलिकता देशको अवस्था अब नराम्रो भन्न पनि सक्दिनँ, राम्रो भन्न पनि सक्दिनँ। कुनै पनि कुरा नयाँ आउनलाई अलिकता क्रान्ति हुन्छ, अलिकता केही न केही गर्नुपर्ने हुन्छ। र अहिले जेएनजी भाइहरूले चाहिँ आफ्नो एउटा उद्देश्य राखेर नेपालमा भनौँ न एउटा सुशासन कायम होस्, भ्रष्टाचार नहोस्, देश सुदृढी होस् र आफ्नो देश अरूको हेपाइमा पेलाइमा बस्न नपरोस् भन्ने एउटा भावना पनि उहाँहरूले राख्नुभयो। चाहना राखे अनुसारको चाहिँ अहिले देशमा अलिकता जेएनजी भाइहरूको प्रभुत्व बढेको छ। राजनीतिमा अलिकता उथलपुथल आएकै भन्नुपर्छ यो होइन। अब अलिअलि केही केही कुराहरू, केही केही संरचनाहरू हाम्रो देशले गुमाउनु परेको अवस्था छ। त्यो कस्तो हुन्छ भने हाम्रो देशमा पृथ्वीनारायण शाहले पनि लडाइँ नै गरेर नेपाल एकीकरण गरे हो, हरेक युद्धहरू गरेर। त्यस्तै गरी पछि कोत पर्व भयो, भण्डारखाल पर्व भयो, राणाकाल भयो, त्यसमा पनि केही न केही घटनाहरू त घटेकै छन्। हामीले आफ्नो इतिहासलाई पल्टाउँदाखेरिमा त्यस्तै जस्तो अनि दरबार हत्याकाण्ड पनि भयो, त्यो पनि एउटा अब कहाँबाट के गरी भयो भन्ने कुरा अब त्यो अदृश्य छ। अनि त्यस्तै गरी अहिले पनि जेएनजी भाइ बहिनीहरूले एउटा नयाँ सुशासन, नयाँ प्रवृत्ति ल्याउनको लागि उहाँहरूले जुन किसिमको अहिले अडान लिएर गर्नुभएको छ, म त्यसलाई त्यति नराम्रो खराब भन्दिनँ, राम्रो कुरा हो। तर त्यसलाई सबैले पोजिटिभ लिएर त्यो कुरालाई यङ युवाहरू अघि बढेर लिडरसिप उनीहरूको हातमा सुम्पेर उनीहरूलाई हामी अलिकता एज भएको मान्छे, अलिकता बुद्धिजीवी वर्गहरूले चाहिँ उहाँहरूलाई अलिकता सल्लाह र सुझावहरू दिएर देश अगाडि बढाउने हो भने सल्लाह चाहिँ लिनुपर्छ। किनभनेदेखि पहिला पहिलाका राजनीतिमा लागेका मान्छेहरूसँग पनि धेरै नलेज छ। नलेज भन्ने कुरा चाहिँ कस्तो भने एक्सपिरियन्सले नलेज बढाउने हो, अनुभवले नलेज बढाउने हो होइन। नलेज त्यसै बढ्दैन। त्यसले गर्दाखेरि नलेज भएको मान्छेहरूले पनि आफ्नो नलेज प्रयोग गरेर सुशान्ति कायम गर्नको लागि र नेपालमा राम्रो अमन चयन कायम गर्नको लागि चाहिँ यहाँहरू सबैको साथ र विभिन्न पार्टीका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, कति लड्ने कति जुझ्ने, आफू आफूमा लडाइँ छोडेर एउटा समृद्धि, सुशान्ति र एउटा हाम्रो नेपाल जुन एउटा गौरवशाली हाम्रो अस्तित्व छ नेपाल भन्ने, हाम्रो नेपाललाई चाहिँ कुनै देशले पनि, अरू देशहरूले कुनै देशले पनि एट्याक गर्न नसकेको है। जति एट्याक गर्न चाहे पनि अरू देशले केही गर्न सक्दैनन् हाम्रो देशमा। किन भन्दा श्री पशुपतिनाथको हामीलाई कृपा जहिले पनि छ र हाम्रो स्वयम्भूनाथ, पशुपतिनाथ, बौद्धनाथ र जति पनि भगवानहरू नेपालमा अवस्थित हुनुहुन्छ, उहाँहरूको एउटा पावर गौरवले चाहिँ हामी नेपालीहरूलाई चाहिँ एकदमै पावर दिएर हामी बसिरहेका छौँ। नेपाल यस्तो कन्ट्री हो, एकदमै के अरे क्लाइमेट यति राम्रो छ नेपालको है, हरेक कुराहरू राम्रो छ यहाँ, हरेक जडीबुटीदेखिबाट हरेक कुरा छ। नेपाल यस्तो धनी देश हो है। अरूले भन्छन् नेपाल गरिब, हामी कहिल्यै गरिब छैनौँ के, हाम्रो सोच गरिब हो, यहाँ सोच गरिब राखेर मात्रै हो। त्यस कारणले हामीले गरिब सोच नराखौँ, अरूको दबाई र हेपाइमा नबसौँ, अरू देशको दबाई र हेपाइमा नबसौँ। हाम्रो यस्तो हिरा हो यो नेपाल भनेको, हिरालाई हिरा चिनौँ होइन, डायमन्ड हो यो, डायमन्डलाई डायमन्ड चिनेर हामीले चाहिँ यो देशमा मजाले आनन्दले बस्ने वातावरण बनाउनुपर्छ। हामी सबै मिल्नुपर्छ, एक नेपाली एक ढिक्का भएर हामी अघि बढ्ने हो भने हाम्रो देश यति राम्रो देश हो र हामी सबैलाई शान्ति मिल्छ पनि र अमन चयन पनि प्राप्त हुन्छ भन्ने म यो दीपावलीको लक्ष्मी पूजाको अब अहिले दिन आज म यहाँहरूलाई सबैलाई शुभकामना दिँदै हामी नेपाली एक हौँ, नेपाली एक हड्डी भएर जाउँ र सबैले राम्रो सुझावहरू, हाम्रो नेपाललाई कसरी राम्रो हुन्छ भन्ने कुरा सेयर गरौँ। झै झगडा आतङ्क के पनि नफैलाउँ, नगरौँ। आतङ्क गरेर के रिस गरेर रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसले उठ्छ झगडा, रिसले सब भासिने। हामी उसले उसलाई तछाड मछाड, उसले उसलाई तछाड मछाड गर्दाखेरिमा हाम्रो अस्तित्व, हाम्रो अमन चैन कायम हुन गाह्रो पर्छ। त्यस कारणले गर्दा यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, हाम्रो नेपाल यो देशमा रहेर एक भक्ति गरेर हामीले चाहिँ हामी नेपालीको मनमुटुमा छाएर बस्ने हो भने विश्वले हामीलाई एकदमै सम्झनेछ। यो अप्ठ्यारो घडीलाई पनि हामीले सजिलोसँग सहज गर्न सक्छौँ भनेर सम्पूर्ण नेपाली स्वदेश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई र सम्पूर्ण हामी यहाँका युवाहरूलाई पनि भन्न चाहन्छु, युवा केटाकेटीहरूलाई, गर्ल्स बोइजलाई पनि भन्न चाहन्छु र हामी सबैजना जसले नेपाल बनायो हामी सबैजनालाई चाहिँ के आह्वान गर्छु भने हामी एक हुनुपर्छ है, एक हुनुपर्छ भन्दै यहाँहरू सबैलाई, मेरो परिवारलाई, मेरो श्रीमानलाई, मेरो जेठी छोरी, माइली छोरी, कान्छी छोरीलाई र मेरो सम्पूर्ण परिवारलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। Happy time!